नमस्ते साथीहरू, तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू टिप्स स्क्वायरमा। आज चाहिँ लिएर उपस्थित भइसकेका छु हाम्रो यो जुन स्थानिय तह छ हैन, त्यो सम्बन्धी जीकेहरू लिएर उपस्थित भइसकेका छौँ हैन। यदि तपाईहरु लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल सुरु गर्छु। सबभन्दा पहिला छ स्थानिय तह सङ्ख्या हैन। महानगरपालिका कतिवटा छ भन्दाखेरि महानगरपालिका हाम्रो 6वटा रहेको छन्। त्यस्तै यहाँ अर्को के छ त उप महानगरपालिका चाहिँ 11वटा रहेको छ। अनि अर्को नगरपालिका चाहिँ 276वटा रहेको छ। गाउँपालिका चाहिँ 460वटा रहेको छन्। वाडा सङ्ख्या 6743। यसलाई याद गर्ने तरिका के छ भन्दाखेरि 6 पछि 7 आउँछ हैन, त 6 7 अनि यहाँबाट तल पछाडिबाट हेर्नु होला 3 र 4, यसरी तपाईहरु सम्झिन सक्नुहुन्छ। त्यस्तै अर्को छन् जम्मा स्थानिय तह भनेको 753 रहेको छ। अब अर्को के छ भन्दाखेरि जनसङ्ख्याको आधारमा ठुला हैन। अब जनसङ्ख्याको आधारमा सबभन्दा ठुला महानगरपालिका कुन हो त काठमाडौँ महानगरपालिका रहेको छ, जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका। अनि उप महानगरपालिका भनेको जनकपुर रहेको छ, जनकपुर महानगरपालिका, अनि जुन चाहिँ धनुषामा पर्छ। अर्को नगरपालिका सबभन्दा ठुलो जनसङ्ख्याको आधारमा मेची नगरपालिका, मेची नगर हो जुन चाहिँ झापामा पर्छ। अर्को गाउँपालिका सबभन्दा ठुलो गाउँपालिका जनसङ्ख्याको आधारमा राप्ती सोनारी बाँके। अनि अर्को के छ भन्दाखेरि जनसङ्ख्याको आधारमा साना हैन महानगरपालिका, जनसङ्ख्याको आधारमा सबभन्दा सानो महानगरपालिका कुन हो त विराटनगर महानगरपालिका हो। अनि उप महानगरपालिका भन्दाखेरि जितपुर सिमरा हैन जुन चाहिँ बाह्रमा पर्छ। अनि नगरपालिका सबभन्दा सानो जनसङ्ख्याको आधारमा ठुलो भेरी डोल्पा हो। अनि गाउँपालिका सबभन्दा सानो भनेको नार्फू हो जुन चाहिँ मनाङमा रहेको छ। अर्को छ क्षेत्रफलको आधारमा ठुला महानगरपालिका, क्षेत्रफलको आधारमा सबभन्दा ठुला महानगरपालिका कुन हो त लेखनाथ महानगरपालिका जुन चाहिँ कास्कीमा पर्छ, कास्की जिल्लामा पर्छ। अर्को छ उप महानगरपालिका जुन चाहिँ घोराही उप महानगरपालिका हो। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो उप महानगरपालिका भनेको घोराही हो जुन चाहिँ दाङमा पर्छ। अनि ठुलो नगरपालिका भनेको शीतगङ्गा अर्घाखाँचीमा पर्छन्। अनि क्षेत्रफलको आधारमा सबभन्दा ठुलो गाउँपालिका भनेको नामखा गाउँपालिका हो जुन चाहिँ हुम्ला जिल्लामा पर्छ। अर्को तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ क्षेत्रफलको आधारमा साना हैन महानगरपालिका सबभन्दा साना क्षेत्रफलको आधारमा कुन छ भने ललितपुर महानगरपालिका। अनि उप महानगरपालिका साना उप महानगरपालिका भनेको नेपालगञ्ज बाँके हो। अनि नगरपालिका भनेको भक्तपुर हो भने गाउँपालिका भनेको परवानीपुर जुन चाहिँ बारा जिल्लामा पर्छन्। यो क्षेत्रफलको आधारमा रहेको छन् सबभन्दा साना महानगरपालिका, उप महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू। त्यस्तै अर्को छ यहाँ स्थानिय तह अनुसार केही विशेष जिल्लाहरू। अब बढी नगरपालिका भएको जिल्ला, सबभन्दा बढी नगरपालिका भएको जिल्ला कुन त रौतहट हो, जसमा 16वटा चाहिँ नगरपालिका मात्र रहेको छन्। अब यसरी क्वेसन आयो भने सबभन्दा बढी नगरपालिका भएको जिल्ला के हो भन्दाखेरि तपाईहरु रौतहटमा टिक लगाउनु होला। अर्को छ बढी गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो। अनि बढी स्थानिय तह भएको जिल्ला चाहिँ सर्लाही हो जुन चाहिँ 20वटा रहेको छ। सबभन्दा बढी स्थानिय तह भएको जिल्ला चाहिँ कुन हो त सर्लाही हो। अनि कम स्थानीय छ, एकदम सबभन्दा कम स्थानिय तह भएको जिल्ला कुन हो त पूर्वी रुकुम, जसमा तीनवटा मात्र स्थानिय तह रहेको छन् पूर्वी रुकुममा। अनि गाउँपालिका विहीन जिल्ला भनेको गाउँपालिका नभएको जिल्ला दुईवटा रहेको छ, काठमाडौँ र भक्तपुरमा गाउँपालिका एउटा पनि छैन। त आज चाहिँ हैन यो भिडियोमा चाहिँ यतिकै म राख्न खोजेँ हैन। अब अन्त्यतिर आइसकेको छु भिडियोको। यदि तपाईहरु यो भिडियो मन पराउनु भयो भने हैन, तपाईहरुलाई राम्रो लाग्यो भने प्लिज तपाईहरु यो भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला। अनि यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला। आजको लागि यतिकै, हस्त नमस्कार, धन्यवाद।